तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। फिल्मी पार्टी टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण र यतिखेर चाहिँ क्यामेरामा सागर ढुङ्गाना हुनुहुन्छ, म गोपाल विश्वकर्मा। तपाईँलाई हामीले फलो गर्दै आएका छौँ र देखाउँदै पनि आइराखेका छौँ। पछिल्लो समय पूर्वी चितवनको राप्ती नगरपालिका वार्ड नम्बर 2 निवासी सरोज पर्जाको जुन एउटा क्षमता भनौँ, त्यो प्रतिभा तपाईँलाई थाहा भइसकेको छ र केही दिन अगाडि मात्रै उहाँले चाहिँ प्यारामोटर उडाएर चाहिँ नेपाली आकाशमा 40 मिनट प्यारामोटर उडाएर चाहिँ सबैलाई चकित पारेका छन् र सरोज पर्जासँग फेरि पनि हामी कुराकानी गर्ने तर्खरमा रहेका छौँ। उहाँको गाउँ र उहाँको घरमा हामी जाँदैछौँ। यतिखेर चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु, राप्ती नगरपालिका वार्ड नम्बर 3 मा रहेका छौँ र यो गाउँबाट अलिकति पल्लो गाउँमा चाहिँ छ उहाँको त्यो निवास र त्यहाँ हामी जाँदैछौँ। सरोज पर्जालाई भेट्दैछौँ र केही समय पछाडि उहाँसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। र म यतिखेर सरोज पर्जालाई चाहिँ हामी आउने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु र म सरोज पर्जासँग कुराकानी गर्न चाहन्छु। यतिखेर म सरोज पर्जाको नम्बर डायल गरिराखेको छु। म यतिखेर उहाँसँग कुराकानी गर्ने तर्खरमा रहेको छु। उहाँको फोन सम्पर्क हुन सकिराखेको छैन। पक्कै पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ र सबैलाई चकित बनाउनु भएको छ। अहिले उहाँको फोन लागेन, व्यस्त छ भन्ने कुरा जानकारीमा आयो र ठिक छ, हामी एकछिनपछि कुराकानी गर्नेछौँ। म ट्राई गरिराखेको छु, सरोज पर्जालाई चाहिँ सम्पर्कमा ल्याइराखेको छु र उहाँको फोन व्यस्त भन्ने जानकारी आएको छ, फोन लागेको छ। म उहाँसँग कुराकानी गरिराख्न गइराखेको छु। सरोज पर्जा यतिखेर सम्पर्कमा हुनुहुन्छ र हामी उहाँसँग समय माग्दैछौँ र उहाँसँग कुराकानी गर्नेछौँ प्रत्यक्ष रूपमा र उहाँको त्यो प्रतिभालाई तपाईँमा जानकारी गराउन गइराखेका छौँ।
हेलो,
सरोज, हेलो, कता कता हुनुहुन्छ तपाईँ?
हजुर हजुर, म घरमै छु।
ए ल, हामी आउने कुरा मैले तपाईँलाई केही हिजो पनि जानकारी गराएको थिएँ होइन, मैले पनि जानकारी गराएँ।
हजुर।
अब हामी यहाँबाट हिँड्यौँ, घरबाट म हिँडेँ है।
ए ल ल हुन्छ, म यहाँ प्रोपाइल पङ्खा बनाइरहेको छु, त्यो प्यारामोटरलाई उता हेटौँडाको लागि तयार गरिरहेको छु।
हजुर,
त्यही म आउनु भेट्दा म पङ्खा बनाइरहेको छु।
ए हुन्छ, म घरमा आउँदैछु है त।
ए हस्।
मैले भर्खर मात्रै सरोज पर्जासँग कुराकानी गरेँ र उहाँ चाहिँ घरमा चाहिँ अर्को एउटा चाहिँ मिनी प्लेन निर्माण गर्दै हुनुहुन्छ। त्यो मिनी प्लेनको चाहिँ पङ्खा बनाउँदैछु भनेर उहाँले जानकारी गराउनु भयो। हामी उहाँसँग जान्छौँ, त्यहाँ गइसके पछाडि उहाँसँग कुराकानी गर्छौँ। हामी यतिखेर सरोज पर्जाकोमा जाँदैछौँ। अलिक गर्मी छ चितवनमा, त्यही भएले गर्दा यहाँ नजिकै धारो छ, यो धारोमा बसेर चाहिँ थोरै म मुख धुन्छु। अब हामी सरोज पर्जाकोमा जानलाई चाहिँ लगभग यहाँबाट चाहिँ केही समय लाग्छ। सम्भवतः यहाँबाट 15-20 मिनटमा हामी त्यहाँ पुग्छौँ र त्यहाँ पुगिसके पछाडि उहाँसँग गरेको कुराकानी तपाईँहरूमाझ हामी जस्ताको त्यस्तै जानकारी गराउनेछौँ। र यतिखेर तपाईँलाई जानकारी गराउन चाहन्छौँ, फिल्मी पार्टी टेलिभिजन हेर्दै हुनुहुन्छ, अनलाइन टेलिभिजन, र हामी यतिखेर अगाडि बढ्दैछौँ र अगाडि बढ्दै गर्दाखेरि सागर ढुङ्गाना हुनुहुन्छ। अलिकति गर्मी बढिराखेको छ र यो गर्मीलाई चाहिँ हटाउनलाई थोरै यो म मुख धोएको छु यहाँनिर नजिक एउटा धारोमा। हुन्छ, हामी अगाडि बढ्छौँ।
बुद्ध शान्ति उच्च मावि पूर्वी चितवनको राप्ती नगरपालिका 2 मा छ यो बुद्ध शान्ति उच्च मावि। यो चाहिँ म पनि पढेको स्कुल हो। यहाँ चाहिँ बचपनदेखि नै म पढेको, +2 पनि मेरो यहीँबाट हो र सरोज प्रजा पनि यहीँ पढेका हुन्। र चाहिँ हामी यो बुद्ध शान्ति उच्च माविको यो स्कुल गेटमा आएका छौँ र यहाँ नजिक एउटा चिया पसल छ। हामी थोरै चिया लिन्छौँ, एक कप चिया लिन्छौँ, अनि त्यसपछि फेरि हामी उतातिर लाग्छौँ, सरोज प्रजाको घरतिर लाग्छौँ, प्रस्थान गर्छौँ। हामी एकछिन चिया खानको लागि चाहिँ बसेका छौँ। चिया बनाउनु, चिया दामी बनाउनु भयो दाइ। कति हो पैसा चाहिँ?
15 रुपियाँ।
आशिष भाइ, यताबाट गयो भने गाना बन्द गरिदिनु। सन्जिला, गाना बन्द गर्नु रे भन न।
अब व्यस्त चलिरहेको छ है।
हजुर, भर्खर आउनुभएको?
अन्त के यो चाहिँ
अब यो यसो आइसु, अब यो प्रोपाइलर पङ्खा बनाइरहेको।
ठिक छ भने व्यस्त हुनुहुन्थ्यो है, एकछिन बसौँ न त।
हजुर
नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु र यतिखेर क्यामेरामा सागर ढुङ्गाना, म गोपाल विश्वकर्मा र हामी सँगै रहेका छौँ। तपाईँलाई हामीले केही समय अगाडि पनि जानकारी गराएका थियौँ कि हामी सरोज प्रजासँग कुराकानी गर्नेछौँ, अन्तरङ्ग कुराकानी। यही चैत्र 3 गते प्यारामोटर उडाएर नेपाली आकाशमा 40 मिनट प्यारामोटर उडाएर सम्पूर्ण राप्तीवासी भनौँ सम्पूर्ण देशवासीलाई नै चकित बनाएका छन् र उहाँसँग बसेर हामी कुराकानी गर्नेछौँ। र यतिखेर चाहिँ म उहाँको निवासमा उपस्थित भएको छु र चाहिँ उहाँले चाहिँ यहाँ प्यारामोटर र मिनी प्लेन निर्माण गर्दै हुनुहुन्छ र उहाँको त्यो कार्यव्यस्ततालाई थोरै थाती राखेर हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ, भलाकुसारी गर्नेछौँ। र उहाँले बार बार प्रयास गर्नुभयो, केही प्रयासहरू असफल रहे र असफल भइसके पछाडि पनि उहाँले ती प्रयासहरूलाई चाहिँ जारी राख्नुभयो र पछिल्लो समयमा चाहिँ उहाँले 40 मिनट नेपाली आकाशमा चाहिँ उहाँले आफूले निर्माण गरेको प्यारामोटर उडाउन सफल हुनुभएको छ। र यतिखेर म सरोज प्रजासँग प्रत्यक्ष रूपमा कुराकानी गर्छु। सरोजजी, यहाँलाई स्वागत छ फिल्म बाइट टेलिभिजनमा।
नमस्कार।
सन्चो आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँले यहाँ चाहिँ यो मिनी प्लेन निर्माण गर्दै हुनुहुन्छ होइन, प्यारामोटर चाहिँ सफलतापूर्वक चाहिँ उडान गर्नुभयो। अहिले यो कार्यव्यस्ततालाई थाती राखेर तपाईँसँग म थोरै समय लिँदैछु।
हुन्छ,
अनि कस्तो महसुस भइराखेको छ नेपाली आकाशमा 40 मिनट प्यारामोटर उडाउनु भयो, कस्तो भइरहेछ अहिले?
एकदम रमाइलो फिलिङ भइरहेछ। अब जो कोही आउने मान्छेहरूले पनि एकदम राम्रो कमेन्ट त्यस्तो सल्लाहहरू दिनुभएको छ, एकदम खुसियाली लागिरहेको छ।
यो प्यारामोटर बनाउने जोस र जाँगर चाहिँ कहाँबाट आयो?
अब खास त मैले अब अस्ति नै मैले भनिहालेँ, अब खास त मैले मिनी प्लेन बनाइरहेको हो। अब मिनी प्लेन बनाउँदा चाहिँ अब त्यसमा चाहिँ हुन्छ नि एउटा च्यालेन्जको रूपमा चाहिँ अब प्यारामोटर बनेको। अब जो कोही आउने उडाउनु सक्दैन, उडाउनु सक्दैन भन्ने, यसको इन्जिन पनि नपाएको कारणले चाहिँ अलिकति ढिलो हुने भएको कारणले चाहिँ अनि हुन्छ नि त, यदि उडाउनु सक्दैन भने म 20 दिनभित्रमा म तँलाई उडाएर देखाइदिन्छु भनेर चाहिँ मैले प्यारामोटर बनाउनु सुरु गरेको र उडाएर देखाइदिएँ पनि।
नेपाली आकाशमा 40 मिनट लगभग तपाईँले निरन्तर रूपमा उडाउनु भयो होइन, एक दुईपल्ट त्योभन्दा अगाडि असफल पनि रह्यो।
तपाईँको लगभग 5-6 महिनाको त्यो प्रयास रह्यो भनौँ, 5-6 महिना तपाईँले प्रयास गर्नुभयो यो प्यारामोटर र मिनी प्लेन निर्माणको लागि होइन। त्यसपछि तपाईँले चाहिँ सहज रूपमा चाहिँ त्यो असफल हुँदै एक किसिमको सफलता प्राप्त गर्नुभयो। त्यो असफलता रह्यो नि, त्यति बेला चाहिँ कस्तो महसुस भयो बताइदिनुहोस् न।
अब 5-6 महिना भन्नुभयो होइन। अब यो मिनी प्लेन बनाउनु थाले चाहिँ 5-6 महिना भयो। अब प्यारामोटर बनाएको चाहिँ मैले प्यारामोटर चाहिँ 15 दिनमै तयार गरेको। अब 15 दिनमा तयार बनाएको गरेर अब निकाल्ने क्रममा चाहिँ अब जस्तै घर अगाडि खाल्टो छ, त्यहाँनिर परेर चाहिँ एक्सिडेन्ट रूपमा भनौँ न, त्यहाँ परेर चाहिँ अब ब्लेड भाँच्यो, त्यसको पछाडिको अब कभरहरू सबै कुच्च्यो। अनि त्यसलाई फेरि रिपेयरिङ गर्न 10 दिन लाग्यो। अब 10 दिन लाग्यो, त्यही टोटल गरेँ 25 दिनमा रेडी गरेँ। अब असफल अब आफूलाई थाहा छ यो उड्छ, यो उड्छ, 100मा 100 उड्छ भन्ने थाहा छ। अब त्यहाँ ठाउँै त्यस्तै, अब मान्छेहरू एकदम भिड लाग्दैन, अब एक्लै हुन्छ नि, अब निरन्तर गर्न नदिने कि एकदम आउने, अब के मानसिक हुन्छ नि त्यस्तोमा अब असर पारिदिने कि आएर प्याच्च प्याच्च भनिदिने। त्यही पनि हार त मानिनँ, उडाएर छाड्छु भन्ने मलाई अब पुरा विश्वास थियो, म चाहिँ ममै उडाएर छाड्छु भन्ने विश्वास थियो। अनि अब त्यस्तै भनिदिने आएर यताउति अब यस्तै अब हुँदैन, उड्दैन, उडाउनु सक्दैन, रमिता देखाएको यसले अब मान्छेलाई अब रमिता देखाए फोकटे यो जम्मै मान्छे जम्मा गरे मात्र भन्ने, अब त्यस्तो पनि भन्ने मान्छेहरू भेटियो। अब आफ्नै कानले पनि सुनियो पनि। अनि त्यो जे होस् हार मानेको थिएँ, उड्छ भन्ने मलाई थाहा थियो। अब सुरुमा अब यो मैले सुरुमा उडाउनु जाँदाखेरि चाहिँ पहिलो अब हुन्छ नि पहिलो पटकमै चाहिँ यो लगभग 15 फुट माथि उडिसकेको थिएँ। उडेर चाहिँ अब के भयो नि, अब सुरु हो आफू पनि अब अहिलेसम्म मैले देखेको पनि थिइनँ, अब चढाए पनि थिइनँ। अनि अब सुरुमा त डर लागिहाल्छ। अनि उड्यो सर उडेपछि चाहिँ अनि आफूमा डर लाग्यो कि अनि मैले झारेँ। अनि झारेर अनि दोस्रोचोटि उडाउँदाखेरि चाहिँ त्यो हावाको त्यहाँ चाहिँ अब कस्तो हो भने भुमरी आइरहन्छ। अनि त्यो भुमरी कारणमा त्यो भुमरी यहाँ पऱ्यो माथि प्यारासुट, अनि फनक्कै घुमाउँदाखेरि लड्यो, लडेर फेरि त्यो पङ्खाले भुइँ भेटेर फेरि जम्मै फुटाइदियो, त्यो पङ्खाको स्पिडले जम्मै भाँदियो। अनि त्यसपछि फेरि त्यसलाई रिपेयरिङ गरेँ, पङ्खा बनाएर रिपेयरिङ गरेँ। अनि दोस्रोचोटिमा जाँदाखेरि चाहिँ उडाएँ, उडाएर फेरि त्यसै गरी झारेँ, अनि माथि लान सकिनँ। अनि तेस्रोचोटि चाहिँ अब भएन भनेर त्यसपछि चाहिँ तेस्रोचोटिको पालिमा चाहिँ अनि बिहानै गएर अनि उडाइदिएको। कोही पनि त्यतिखेर चाहिँ कोही नि गएन, त्यही 10-15 जना जति घरबाट एक्लै निक्लेको, एक्लै अब सागर बुढाकोटी अब छ नि, अब
अरू स्थानीय व्यक्तिहरू पनि केही थिए, तर अघिल्लो दिन जति त्यति जमघट थिएन।
कोही त्यति अघिल्लो जति त कोही पनि थिएन त्यो, अब त्यही 10-12 जना जति थियो सुरुमा जाँदाखेरि। अनि त्यसपछि अनि जम्मा अनि यहाँको होइन, अन्त अन्तको चाहिँ
तपाईँले भन्नुभयो नि होइन, एक किसिमको त्यो असफल भइसके पछाडि के रमिता देखाएको होइन, यसले चाहिँ त्यो नसक्ने कुरा चाहिँ अब सम्पूर्णलाई अलिकति चाहिँ एउटा भनौँ न नसक्ने कुरालाई चाहिँ यसले प्रयास गर्यो भन्ने कुराहरू गरे, रमिते बनाए भन्ने कुराहरू भयो। त्यति बेला चाहिँ कस्तो महसुस हुँदो रहेछ?
अब कस्तो हो नि, अब झन् भित्रभित्र झन् एकदम हुन्छ नि अब रिस उठ्ने, यसलाई चाहिँ गाह्रो देखाएर छाड्छु, यसलाई तल निहुरेर पार्छु भन्ने चाहिँ, अरू जस्तो यसले यस्तो भने उस्तो भने अब भनेर चाहिँ त्यो हार माने भए अब हुन्थेन। जस मैले हार मानिनँ, अब मलाई पुरा विश्वास थियो यो उठ्छ भनेर, त्यस कारण चाहिँ अनि त्यसलाई निरन्तर दिइरहेँ मैले।
अनि जुन अब घर परिवारमा तपाईँले एक किसिमको कन्फिडेन्स दिलाउनु भएको थियो म उडाउँछु भनेर, त्यो नउडाइसके पछाडि घर परिवारबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया आयो?
अब के भन्नु, मम्मीले के भन्नु भने तँलाई एकचोटि उड्न रहर थियो, त एकचोटि उडिहालिस्, त्यति भने उडिस् भयो, अब नउडा, यो उड्छ थाहा भइसक्यो, नउडा, तँलाई डर हुन्छ, खतरा हुन्छ भन्ने कुरो भयो। अब मम्मीले अब नउडायो भए केही कुरो गर्नु हुँदैन, उडिसकेपछि अब यो उड्ने रहेछ भनेर मम्मीलाई डर भयो नि, त्यस्तो भन्नुभएको थियो। अनि त्यस्तो केही डर छैन, यो माथि गयो भने केही डर छैन मैले भन्दाखेरि ल ल उडा हिँड भनेर अनि मम्मीले पनि एकदम फुल सपोर्ट दिनुभयो।
अनि 3 गते चैत 3 गते तपाईँले नेपाली आकाशमा उडाउनु भयो होइन, लगभग बिहानी 4 गते उडाउनु भयो, त्यो 3 गते असफल रह्यो र 4 गते तपाईँले उडाउनु भयो, 40 मिनट निरन्तर रूपमा उड्नुभयो। कस्तो महसुस भयो न उड्दै गर्दाखेरि, त्यो बताइदिनुहोस् न, त्यो फिलिङ्स कस्तो रह्यो?
कस्तो हो नि अब उड्दा चाहिँ यस्तो फिलिङ भयो कि होइन, अब जुन माथिबाट देखेको यो जङ्गल, हरियाली जङ्गलहरू, जुन माथिबाट देखेको दृश्यहरू त्यो हुन्छ नि, त्यो चाहिँ जस उडेरै हिँडिरहँ मात्र त्यस्तो के त्यस्तो फिलिङ आयो। अब उडेरै हिँड्न पाए पनि म जिन्दगीभर नि उडेरै हिँड्थेँ भने त्यस्तो फिलिङ आयो। अब तल झर्नै चाहिँ चाहेकै थिएन, नचाहँदा नचाहँदा पनि झर्न परिहाल्यो। अब पेट्रोल अब थाहा थिएन नि त सुरु, अब पहिलो परीक्षणमा चाहिँ अब पेट्रोल कति खान्छ के खान्छ भने त्यो चेक गरेको थिएन। त्यस कारणले पेट्रोल चाहिँ हामीले 4 लिटर लिएर उडेको थियो। अब ल्यान्डिङ उडेर ल्यान्डिङ गर्दा चाहिँ 2.5 लिटर बचेको थियो। अब मलाई थाहा भए चाहिँ अब 1.5 लिटरले लगभग 1 घन्टा जति उड्छ भन्ने थाहा भए मैले लगभग 2-3 घन्टै उडाइदिन्थेँ।
अब थाहा भएन, त्यस कारण चाहिँ अब झार्दै जस झर्न चाहिँ मन लागेको थिएन, एकदम उडेरै हिँडिरहँ जस्तो, यो घुमेर हिँडिरहँ जस्तो भइरहेको थियो।
त्यो भित्रभित्रै त्यो उड्दै गर्दाखेरि एकदम होइन उत्साहजनक भएको थियो होला, केही डर पनि भएको थियो होला तपाईँलाई, रिस्क पनि त्यत्तिकै थियो नि त होइन? तपाईँले बिल्कुल पहिलोचोटि उडाउँदै हुनुहुन्थ्यो र कहाँ कतिखेर नझर्न पनि सक्छ, इन्जिन स्विचका कुराहरू होलान्, त्यसपछि पेट्रोलका कुराहरू होलान्, इन्धन सकिने कुराहरू होलान्, यी कुराहरू पनि त रिस्क थियो नि होइन? तारहरू तपाईँले चाहिँ धेरै माथि माथि उडाउनु भयो, त्यसपछि तारहरू थिए त्यहाँनिर, मोटर गाडीहरू चलिराखेका थिए, घरहरू त्यस्तै थिए, रिस्क चाहिँ कतिको थियो त्यति बेला? वास्तवमै डरको महसुस चाहिँ कस्तो भयो?
डर चाहिँ अब सुरुचोटि उडाउँदा चाहिँ मलाई डर थियो। जब त्यो मैले 40 मिनट उडाएँ नि, 40 मिनट उड्ने दिनमा चाहिँ मलाई डर भनेपछि 1% पनि थिएन, 1% पनि थिएन। र यसमा चाहिँ खतरा छैन, किनकि अब यो माथि नै गएर इन्जिन स्विच हुँदा चाहिँ मेरो अब त्यो प्यारासुट छ, त्यसले चाहिँ उडाउने र झार्ने काम गर्छ, एकदम सेफ्टी पाराले झार्छ। माथि गएर इन्जिन अफ भइहाल्यो भने पनि अब प्यारासुटले एकदम स्लो रूपमा झार्छ। अनि र अब भन्नुभयो भने अब स्विच हुन्छ यताउति भन्नुभयो भने त्यो चाहिँ एकदम केही त्यस्तो केही भने एकदम के भित्रभित्र एकदम खुसियाली लागेर चाहिँ माथिबाट हेरेको दृश्यहरू तल देखेर चाहिँ एकदम खुसियाली देखेर चाहिँ मैले माथि गएर हात पनि छोडेको थिएँ र खुट्टा सुट्टा जम्मै छोडेर मैले हल्लाएको थिएँ, मैले हात खुट्टा चारो खुट्टै हल्लाएको थिएँ। मान्छेले के सोचेछ भने अब ल आँतेछ र हात खुट्टा जम्मै हल्लायो, ल आँतेछ भने यता तल चाहिँ जम्मैजना रुवावासी भन्ने जस्तो मैले सुनेको थिएँ। अब रुनु पनि भयो कति अगाडि, मेरै अगाडि रुनु पनि भयो, तर डर चाहिँ 1% पनि लागेन त्यो उडाउने दिनमा चाहिँ।
अनि त्यो उडाइरहँदाखेरि होइन, जो अघिल्लो दिनमा यसले रमिता बनायो होइन, यसले नसक्ने काम गर्यो भन्ने मान्छेहरूप्रति चाहिँ कस्तो सोच आयो तपाईँलाई?
अब कस्तो भने उनीहरू चाहिँ अब एकदम के रिस भएरै हो यसले भनेको, रिस नभएको त यसले त एकदम अब होइन एकदम अब हौसला दिन्थ्यो, तैँले प्रयास गरे यो गर्नुपर्छ, यो छोड्नु हुँदैन भन्ने हुन्थ्यो। अब के भयो नि उनीहरूले चाहिँ अब के रूपमा भनेको थियो थाहा भएन, तर एकदम रिसै भएर त भन्ने हो, रिसै डार लाएर त भन्ने हो, डार लागेन भने त भन्दै भन्दैन। अनि एकदम यसलाई चाहिँ देखाउँछु, यसकै घर अगाडि लिएर हिँड्छु, यसकै माथि चाहिँ लिएर आउँछु भने चाहिँ एकदम भित्रभित्र मलाई पनि रिस उठिरहेको थियो त्यो भनेको भएर।
अनि त्यो उडिरहँदाखेरि होइन अझै धेरै माथि जान मन थियो कि अहिले त्यो सम्भव हुँदा हुँदै त्यो जाने मन हुँदा हुँदै पनि त्यो सम्भव थिएन कि, या चाहिँ होइन म जहाँ भन्यो त्यहीँ म त्यो ल्यान्ड गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ कतिको थियो?
उडाउन चाहिँ अलिकति ठुलो ठाउँ चाहिन्छ, ल्यान्डिङ चाहिँ अब जहाँ पनि सानोतिनो चौरमा पनि झार्न सकिन्छ ल्यान्डिङ गर्न चाहिँ। अब उड्न त अब माथि धेरै माथि पनि जान मन थियो, अब सुनेको थिएँ मैले, अब मम्मीहरू चाहिँ आत्तिनु भएको छ अरे, एकदम रुनु भयो अरे, एकदम यस्तो सुनेको थिएँ मैले। अब म चाहिँ एउटा राप्ती बगरबाट चाहिँ अब यता जङ्गल कटेर आएँ, जङ्गल कट्नुपर्छ, त्यो जङ्गलै छ। जङ्गल कटेर आउँदा चाहिँ अब कोहीले त्यहाँनिर धेरै त्यो रेकर्डिङ पनि मैले सुनेको छु, रेकर्डिङ गर्दा गर्दै पनि बोलेको छ उनीहरू, ल रुखमा खस्यो, ल आवाज आएन, ल कता गयो, अब ल झऱ्यो कि भन्ने यस्तो कुरो पनि आयो। अनि त्यस कारण चाहिँ अनि माथिबाट चाहिँ मम्मीहरू सुरुबाटै रुनु लाग्नु भयो कि नाति त भनेर यताउति गरेर रुनु भयो। अनि एकदम अब हुन्छ नि मम्मी अब बेहोसै होला जस्तो भइरहेको थियो अरे भन्ने सुनेको थिएँ। अनि त्यस कारण चाहिँ अब सानो मोबाइल चाहिँ लिएर गएको थिएँ एउटा, अनि माथिबाटै अनि तल तल झारेँ। अनि दाइ अङ्कलहरूले पनि बोल्नु भएको थियो, तलबाटै बोल्नु भएको थियो, सुनिरहेको थिएँ। अनि तल तल झारेँ, अनि त्यहाँबाट मम्मीलाई कल गरेर भनिदिनु भएछ, ए आत्या छैन राम्रो उडाइरहेको छ भनेपछि मम्मी त्यसपछि बल्ल चाहिँ होसमा हुनुभयो भनेर सुनेको थिएँ। अब एकदम नत्र नै आत्तिएर एकदम बेहोसै भए जस्तो भइरहनु भएको।
अनि त्यहाँबाट त्यो जुन राप्ती बगरबाट तपाईँले चाहिँ उडान गर्नुभयो, 40 मिनट चाहिँ राप्ती नगर परिक्रमा नै भनौँ होइन, राप्ती नगर परिक्रमा गरिसके पछाडि फेरि जहाँबाट चाहिँ उडाउनु भएको थियो त्यहीँ ल्यान्ड गर्नुभयो। त्यो ल्यान्ड गरिसके पछाडि त्यो चाहिँ होइन यो भूमिमा तपाईँ टेकिसके पछाडि त्यति बेलाको फिलिङ्स चाहिँ कस्तो भयो बताइदिनुहोस् न वास्तवमै।
त्यतिखेरको बेला चाहिँ अब मैले चाहिँ संसारै जितेर आएँ जस्तो एकदम भनिहालेँ, एकदमै के अब एकदम खुसियाली भएर के गरौँ के गरौँ भइरहेको थियो त्यतिखेर चाहिँ। अब टक्क भुइँ टेक्नु पनि यति हप्लेस भयो कि आफैलाई चाहिँ झन् रुई पनि होइन, अब रुन चाहिँ अब भन्नाले अब फिलिङमा हुन्छ नि, आँसु झारी एकदम मैले गरेर देखाएँ भन्ने यस्तो कुरो भयो।
आँसु झार्नुभयो त्यति बेला
अनि सबैले आएर अँगालो माऱ्यो, बोक्नु भयो, अनि फुलमाला अबिरहरू त्यसरी ओढाउनु भयो।
भनेपछि त्यति बेला आँसु त्यो खुसीको आँसु झरेको थियो?
हजुर एकदम एकदम खुसी लाग्यो कि त्यहाँ झरेपछि एकदम के।
सबैभन्दा पहिला चाहिँ कसलाई हेर्नुभयो झरिसके पछाडि?
मैले हेर्न त मैले मम्मीलाई हेरिरहेको थिएँ, अनि मम्मी चाहिँ अब उडाएर आउँदाखेरि चाहिँ त्यस्तो केही पनि भएर हिँड्छ। अनि त्यसपछि सुरुमा चाहिँ भेट चाहिँ अब भेनाजुसँग भएको।
भनेपछि त्यति बेला त्यो खुसीको आँसु पनि झऱ्यो होइन। घरमा आइसके पछाडि जुन कि सडकमा पनि एउटा चाहिँ र्याली चाहिँ गरेका थिए, अबिर र्याली भन्ने कुराहरू पनि आएको थियो। थोरै हामी चाहिँ सरोज प्रजासँग कुराकानी गरिराखेका छौँ। सरोज जुन चाहिँ होइन तपाईँ चाहिँ त्यो उडान सफल भइसके पछाडि चाहिँ अबिर र्याली होइन त्यो फुलमाला पहिर्याएर एक किसिमले चाहिँ धेरै जनमानसमा चाहिँ त्यो एउटा चाहिँ ल्याउने काम भयो, घरमा ल्याउनु भयो। त्यसपछि धेरै व्यक्तिहरू पनि आउनुभयो सम्पर्कमा तपाईँको होइन। सरोजले चाहिँ यसरी उडायो पूर्वी चितवनको राप्ती नगरपालिका 2बाट चाहिँ सरोज प्रजा होइन एउटा चेपाङको छोराले चाहिँ यसरी मिनी प्लेन भनौँ प्यारामोटर चाहिँ उडायो, मिनी प्लेन पनि निर्माण गर्दैछ भन्ने हल्ला एक किसिमको सामाजिक सञ्जालमा भाइरल भयो। प्रत्येक वालहरूमा, फेसबुकमा होइन, न्युज पेपरहरूमा, टेलिभिजनमा, रेडियोमा त्यस्तै आयो, व्यापक भयो, लगभग भनौँ एक किसिमको भाइरल भयो। त्यति बेला चाहिँ कस्तो महसुस भयो? एक किसिमको सेलिब्रिटी नै भइसक्नु भएको छ अब त।
हजुर, त्यतिखेर चाहिँ के भयो नि, अब चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने अब कसैले मलाई वास्ता गरेन, कसैले मलाई चाहिँ अब हेरेन, नहेरे पनि म आफ्नो यो बनाएर आफ्नो बायोडाटा बनाएर चाहिँ बाहिर गएर सो गराउँछु। मैले यसरी गरेको थिएँ र मलाई नेपालमा चाहिँ कसैले चासो दिएन, त्यस कारणले म चाहिँ नेपाल छोडेर यहाँ काम गर्न आएको भन्छु भनेर त्यस्तो सोचेको थिएँ। अनि त्यसपछि के लाग्यो भने अब एकदमै सबैले जिज्ञासा एकदम चासो राखेर यहीँ गर केही गर हामी गर्छौँ भनेपछि एकदम खुसी लाग्यो। म विदेश जान्न, यहीँ केही गर्छु र यहीँ बनाउँछु, यही कामलाई चाहिँ म निरन्तर दिइरहन्छु भनी चाहिँ एकदम आँट आयो। यति मात्र होइन कि अब नयाँ नयाँ अरू पनि नयाँ नयाँ चाहिँ अब यहीँ बसेर एउटा ट्रस्ट हुन्छ नि, ट्रस्टै बनाएर खोलेर चाहिँ दर्ता गराएर बनाउने भन्ने त्यो सल्लाह पनि भइसकेको छ, त्यो मिटिङ पनि भइसकेको छ। अब त्यस्तो चाहिँ एकदम आँट आयो, अब यहीँ गर्छु म जान्न, विदेश अब नजाने भन्ने चाहिँ त्यो चाहिँ मनमा लाग्यो।
त्यो मनमा लागेको छ, त्यो अठोट पनि रहेको छ। र जुन किसिमले तपाईँले अगाडि बढाउनु भएको थियो सोच होइन, अब त मैले चाहिँ एउटा चाहिँ बायोडाटा बनाउँछु होइन, भनौँ न तपाईँको एउटा व्यक्तिगत विवरणसहित चाहिँ एउटा प्रतिभालाई चाहिँ देखाउँछु र म यही क्षमतालाई देखाएर बाहिर जान्छु भन्ने किसिमको जुन चाहिँ त्यही किसिमले अगाडि बढ्नु भएको थियो, पछिल्लो समयमा चेन्ज भयो। अनि सहयोगका कुराहरू कति भएका छन् त नि नगरपालिकाबाट होइन, स्थानीय सङ्घ संस्थाहरूबाट सहयोग को हातहरू अगाडि बढेका छन् भन्ने कुराहरू पनि केही सामाजिक सञ्जाल, फेसबुक, त्यसपछि समाचारहरूमा आएको छ, कतिको साँचो हो?
अब यो चाहिँ अब उनीहरूले अगाडि बढ्दैछन्। अब राजा उप्रेती, अब के भन्छ नाम चाहिँ, वडा चाहिँ एकदम एकदम गरिरहनु, ऊ पनि एकदम चासो लिएर नै अगाडि बढ्नु भएको छ।
वडा अध्यक्ष हुनुहुन्छ है,
राजकुमार भट्ट, अब हाम्रो यो के अरे चेपाङ सङ्घको चाहिँ के भन्छ त्यो गोविन्द राम चेपाङ, अनि यहाँ विश्वराम, अब सालाल अङ्कलहरू, सालाल सुनार, अब शिव श्रेष्ठहरू छ सबैजना। अब यहाँनिर के अरे डल्ला, अब डल्ला के भन्छ नाम चाहिँ थाहा छैन, यो रोमसको बुवा भनौँ न, उनीहरूले एकदम चासो लिएर अगाडि बढिरहेको छ। अस्ति पनि आउनुभएको थियो, अब गोपाल डल्लाकोटी हजुर पनि आउनुभएको थियो। एकदम अब उनीहरूले चाहिँ के भन्नुभएको छ भने आएर हामी के गर्नु पनि हामी गर्छौँ, यो अब तेरो ध्यान भनेको यो काममा मात्र हो, अहिले यो मिटिङ सिटिङ यताउति केही सोच्नु पर्दैन, हामी आफै मिलाएर हामी आफै बसेर तँलाई यसमा केही दखल दिन, तेरो काम चाहिँ निरन्तर एकदम अगाडि बढाउनु पऱ्यो भनेर यसरी चाहिँ मिटिङ गरेर जानुभएको छ। अब दर्ता गराउने कुरो गर्नुभएको छ। सहयोग त धेरै सहयोग, अब सहयोगमा रूपमा चाहिँ
सरोज प्रजा प्रतिभा संरक्षण समिति पनि निर्माण गरिएको छ होइन, राप्ती नगरपालिकाका विशिष्ट व्यक्तिहरू र चाहिँ मैले सुन्नमा आएअनुसार चाहिँ यहाँका वडा अध्यक्ष श्यामसुन्दर उप्रेतीको संयोजकत्वमा चाहिँ 9 सदस्यीय त्यो सरोज प्रजा प्रतिभा संरक्षण समिति पनि निर्माण गरिएको छ। त्यो दर्ताको प्रोसेस पनि होला होइन। अनि त्योभन्दा बाहेक छ नि अन्य सङ्घ संस्थाहरू, नगरपालिका होइन, अन्य स्थानीय सङ्घ संस्थाका व्यक्तिहरू कतिका आउँछन्?
अब के अरे इमान सिंह,
उपमेयर
उपमेयर उसले पनि अब कल गर्नुभएको थियो हिजो, 80,000को चाहिँ अब चेक दिन्छु म यो यसकै निर्माणको लागि भनेर कल गर्नुभएको छ। अब दिनेवालामै छ, अब पनि अब भोलि 22 गते चाहिँ बोलाउनु भएको छ। अब जुन कतार सङ्घ छ नि, दुवा के भन्ने सङ्घ छ, त्यो सङ्घबाट चाहिँ अब 81,000 आएको थियो, त्यसको चेक पनि त्यसमै जम्मा।
अहिलेसम्म कति पाउनुभयो नगद चाहिँ?
नगद चाहिँ अब कोही 5,000 10,000 त्यस्तै
अहिलेसम्म समष्ट चाहिँ समष्टिगत रूपमा चाहिँ कति जति पाउनुभयो एकमुष्ट हिसाब गर्दाखेरि?
एकमुष्ट हिसाब गर्दाखेरि चाहिँ अब खोइ त्यो चाहिँ चेक शुद्ध हिसाब गर्दाखेरि चाहिँ अब त्यही त्यस्तो हिसाब गर्नुपर्छ।
अनि अनुमानमा हुन्छ नि त यतिसम्म चाहिँ मैले पाएको छु भन्ने हुन्छ नि।
हजुर, त्यस्तो अब क्यास चाहिँ मैले अब क्यास हातमा चाहिँ अब त्यही 1-1.5 लाख रुपियाँ जति पाएको छु। अब खाता खोलेको छ, खातामा के कति जम्मा भएको छ त्यो चाहिँ अब बुझेको छैन, त्यो चाहिँ बुझ्नै पर्छ, त्यति हो।
अब यो मिनी प्लेन निर्माण गर्दै हुनुहुन्छ, अनि यो उडाउनसम्मको लागि चाहिँ कति खर्च हुन्छ?
यो उडाउँदाखेरि चाहिँ अब त्यो करिब करिब सबै कम्प्लिट भइसकेको छ सबै। अब मेन भने इन्जिनले अड्किरहेको सबै छ, त्यो इन्जिन यताउति गर्दाखेरि चाहिँ 1-1.5 लाख जति त्यस्तै खर्च हुन्छ होला।
1-1.5 लाख रुपियाँ भयो भने यो पनि उडाउनुहुन्छ।
यो मजाले
के छ एकदम ढुक्क हुनुहुन्छ? जसरी चाहिँ तपाईँले प्यारामोटर उडाउनु भएको थियो त्यसरी नै यसलाई पनि उडाउँछु भनेर तपाईँ एकदम कन्फिडेन्स हुनुहुन्छ?
यो एकदम यो चाहिँ अब यो चाहिँ एकदम चाहिँ आफूलाई चाहिँ बरु यो उडाउँदाखेरि चाहिँ बरु अलिक डर लाग्थ्यो, यो चाहिँ म यसमा चाहिँ डर लाग्दैन, किनकि यो भनेको जमिन एकैचोटि छोडेर चाहिँ यो हावा काटेर उड्ने हो। अब यो चाहिँ कस्तो भने सानोतिनो हावा आउँदाखेरि पनि एकदम बटारिदिन्छ कि उडाउनुभन्दा अगाडि चाहिँ जमिनमा हुँदाखेरि उडिसकेपछि केही डर छैन, उड्नुभन्दा अगाडि चाहिँ बटारिदिने यता घुमाइदिने हुन्छ कारण चाहिँ अलिकति गाह्रो। यो चाहिँ अलरेडी सबै अलरेडी भइरहन्छ। अब यो रफ्तारमा उड्ने हो, यो चाहिँ एकदम पिकअप अब रनिङ लिएर उड्ने हो। त्यो चाहिँ यसमा चाहिँ केही यस्तो छैन भन्नाले अब एकदम उडाउँछु है भन्ने त्यो छ। अब इन्जिन चाहिँ मेनै इन्जिन त नि ताने लाने शक्ति हुनु पऱ्यो, अब ताने लाने ऊर्जा हुनु पऱ्यो यसलाई चाहिँ। त्यही हो, त्यही इन्जिनले अड्किरहेको। इन्जिन आएपछि त त्यसको इन्जिन आएको 1-1.5 महिनामा उडाइन्छ यसलाई।
बुवा त बाहिर हुनुहुन्छ क्यारे, बुवाले चाहिँ के भन्नुहुन्छ?
अब बुवाले चाहिँ अब के भन्नुभएको छ नि, अब मैले घर आउनु भन्दाखेरि चाहिँ म घर आउँदिनँ, अब कसैले यदि सहयोग यताउति गरेन भने म घर आएर फेरि तँलाई कसले पैसा दिन्छ, म बाहिरै म यहीँ बस्छु, तैँले काम नसकुन्जेल, म काम सकेपछि अनि म आउँछु, अहिले म आउँदिनँ, आयो भने अलिअलि फेरि खर्च पनि रोकिन्छ भन्नु, त्यसरी भन्नुभएको छ बुवाले।
ए भनेपछि तपाईँकै लागि उहाँले पनि सोच्नु भएको छ होइन? अब के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ त अब चाहिँ?
अब बढ्दैछ, अब अलिअलि जम्मा भएको छ यताउति भोलि अब त्यही अब 1-2 गते चाहिँ
कहिलेसम्म उडाउनुहुन्छ यो मिनी प्लेन चाहिँ?
मैले भनिहालेँ नि, इन्जिन लिएको चाहिँ 1-1.5 महिनामा उडाइन्छ इन्जिन लिएको। अब इन्जिन चाहिँ पाइसकेको छ मैले काठमाडौँमा, साहुलाई कन्ट्याक्ट गरेको थिएँ। अब म साहुले पनि अब अर्को साहुसँग कन्ट्याक्ट गर्दा चाहिँ अर्को साहुको गाडी हो, त्यो गाडी चाहिँ अब कुचेर चाहिँ डेन्ट पेन्टमा हालेको थियो, दुर्गालाल महर्जन। अनि मैले गम्भीर महर्जनलाई नि कुरो गरेको थिएँ, इन्जिन चाहिँ पाइसकेको छ, उसले चाहिँ अब कुरो गरिदिन्छु भनेको छ, कुरो गरिदिन्छु म मिलाइदिन्छु जसरी भन्नुभएको छ।
हुन्छ सरोजजी, तपाईँले चाहिँ यो तपाईँको यो काम गर्दै हुनुहुन्थ्यो, हामी यहीँ आएर तपाईँको निवासमै आएर तपाईँको त्यो कामलाई चाहिँ थोरै रोकेर चाहिँ हामी तपाईँसँग कुराकानी गऱ्यौँ र यो मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र जुन तपाईँले एउटा सोचका साथ, एउटा विश्वासका साथ होइन, एउटा आँटका साथ चाहिँ अगाडि बढ्नु भएको छ र पक्कै पनि यो प्यारामोटर नेपाली आकाशमा उडाइसक्नु भएको छ र त्यस्तै गरी मिनी प्लेन पनि उडाउने त्यो उत्साहका साथ अगाडि बढ्दै हुनुहुन्छ। तपाईँको सपना पुरा होस्, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ र तपाईँको समय छुट्याइदिनु भयो, तपाईँलाई धन्यवाद।
हस् त, धन्यवाद।